यस्तो छ यहाँको अवस्था। म यता लिएर जान्छु उकालो। यस्तो गजब गरी यसरी भइरहेको छ, यहाँले देखिरहनु भएको छ। र आज 50 मिटर चक्ने गरी काम हुँदैछ होइन। 50 मिटर भनेको तत्कालै यसरी अब यहाँ कर्मीहरू आइरहेका छन् होइन। ल हेर्नुहोस् त, वा दर्शक महानुभाव, धरान यसरी छिट्टै यति तीव्र गतिमा अगाडि बढ्छ। जुन श्रमदाताहरू लाइन लागिसक्नु भएको छ। अब यति चाँडै चाहिँ काम हुँदैछ, सेटिङका काठहरू पनि आइसकेका छन्
श्रमको अभियान त योभन्दा अभियानै छैन नि।
है।
श्रम गरेपछि विकास पनि हो, स्वास्थ्य पनि राम्रो हो र आर्थिक स्थिति के भन्छ, देशको आर्थिक स्थितिलाई पनि प्रभाव, सकारात्मक प्रभाव पर्ने हो नि त।
हजुर हजुर, सार्दै हुनुहुन्छ उहाँहरूले। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। यत्रो त उताबाट बनेर आइसक्यो, बाटोमा बुनेर आइसक्यो। आज 50 मिटरको चाहिँ ड्रेन चाहिँ एनी how ढलाइ गर्ने भन्ने कुरा भइरहेको छ। त्यही अनुसार अहिले यो काम भइरहेको म यहाँलाई देखाइरहेको छु। यो हो नि त एकता, एकता नै बल हो दर्शक महानुभाव भनिन्छ नि यो है। छमछमी नाच्दै श्रमदान भइरहेको छ है दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। है भन्दिनँ, यहाँ यतिखेर छमछमी नाच्दै हुनुहुन्छ उहाँहरू होइन। वास्तव गोर्खा चौतारी टिम हाम्रो पुनेन्द्र मामाहरू पनि नाचिरहनु भएको छ, मैले देखिरहेको छु यहाँ अहिले है।
मेयर साहबको जुन भिजन छ हामीले सुरुदेखि मन पराएको हो अनि यो हुनुपर्छ। उहाँले जुन तरिकाले एउटा लिडरसिप अपनाएर लिड गरिराख्नु भएको छ एकदम ठिक हो, एकदमै ठिक हो। किनभने हाम्रो देशमा तपाईँ हामीलाई थाहै छ बजेट पर्याप्त मात्रामा छैन। अब बजेट पर्याप्त मात्रामा हुने भए अब ठेक्का टेन्डर लगाएर काम गर्नु ठिकै हो, तर हामीसँग बजेटै छैन भनेदेखि अब गाउँ नै बगाएर लाने अवस्थामा छ, हामी हेरिबस्नु हुँदैन। गर्दाखेरि एक दिन श्रम गरेर दुई दिन श्रम गरेर केही जाँदैन। गर्दाखेरि निक्लिनुपर्छ, गर्नुपर्छ, यो अति नै राम्रो हो।
पब्लिकले साथ दियो भने न असम्भव भन्ने कुरा केही छैन, सबै सम्भव भएको छ। अब अघि तपाईँले हेर्दा हेर्दै यो चाहिँ नि योभन्दा पहिला तपाईँले चाहिँ नि क्यामेरामा हजुरकोमा कैद गरेर लगाइसक्नु भएको छ, अहिले लगाउनुहोस्, हेर्नुहोस् कति कति छिटो भयो। अब यो सबै हामी एक दुईजनाले गरेको होइन, सम्पूर्ण हाम्रो श्रमदाता ज्यूहरूको सहयोग, उहाँहरूको चाहिँ लगनशीलको कारणले हामी सफल भएको हामी अनुभूति गरेका।
नमस्ते, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक पुनः स्वागत गर्न चाहन्छु भन्छु म, किनभने आज बिहानदेखि तपाईँलाई निरन्तर निरन्तर म एउटा अभियानको बारेमा जानकारी दिइरहेको छु। यो क्रममा आज यतिखेर चाहिँ यो नारायण चोकमै छु। नारायण चोकदेखि माथि मान्छे देखिरहनु भएको छ, नाच्दै गाउँदै श्रमदान गर्नेहरूको त्यस्तै भिड छ। र आज विशेष गरेर चाहिँ यहाँको ड्रेन बनाउने अभियानमा मेयर हर्क साम्पाङको टिम जुटिरहेको छ। र यो अर्को कुरा चाहिँ यहाँनिर चाहिँ हेर्दा हेर्दै एउटा यस्तो बनिसकेको छ, हेर्नुहोस् त ल। हिजो चाहिँ तपाईँको अघि मैले एउटा बन्दै गरेको देखाएको थिएँ र अहिले फेरि यसरी चाहिँ टक्कसँग बाटोमा राखेर यसरी चाहिँ जुन यो ड्रेनको लागि रड बुनिँदैछ। र यो साँच्चै भन्नुपर्दा इन्जिनियर हाम्रो प्रभात तामाङ हुनुहुन्छ, उहाँले भनिसक्नु भएको छ कतिको गजब बन्दैछ भन्ने कुरामा। यसलाई कुनै गर्नुपर्ने अवस्था छैन, तर यसरी तीव्र गतिमा यो काम भइरहेको छ। यहाँ देखिरहनु भएको छ दर्शक महानुभाव, ल हेर्नुहोस् त यस्तो छ यहाँको अवस्था। म यता लिएर जान्छु उकालो। आज के भइरहेको छ त, कति काम भइरहेको छ, कसरी भयो र हेर्दा हेर्दै चाहिँ तपाईँको चाहिँ सोलिङ भयो। सोलिङ मात्रै नभएर चाहिँ तपाईँको त अहिले त यहाँ त हेर्दा हेर्दै अहिले त तपाईँको यहाँनिर यो सेटिङ पनि सुरु भइसकेको छ। वाउ, ल हेर्नुहोस् त, ओ my God, यस्तो गजब गरी यसरी भइरहेको छ, यहाँले देखिरहनु भएको छ। र आज 50 मिटर चक्ने गरी काम हुँदैछ होइन। 50 मिटर भनेको तत्कालै यसरी अब यहाँ कर्मीहरू आइरहेका छन् होइन। ल हेर्नुहोस् त, वा दर्शक महानुभाव, धरान यसरी छिट्टै यति तीव्र गतिमा अगाडि बढ्छ। जुन यो अगाडि बढेको कुराले के देखाउँछ भन्दाखेरि चाहिँ धरान अब जाग्यो, धरानेपन, धराने मन, धरानको अभियान, धरानको श्रमदान भनेर म भन्ने गर्छु होइन। ल हेर्नुहोस् त, हेर्दा हेर्दै यो लेभलको अब सुरु हुँदैछ। यहाँ ढलाइ पनि सुरु हुँदैछ, यहाँ देखिरहनु भएको छ है। ल हेर्नुहोस् है, अब यहाँ मिक्सर चल्न सुरु भएको छ। यहाँ यतिखेर तगादीभरि सिमेन्ट आइसकेको छ। यसरी चाहिँ तीव्र गतिमा काम हुन गइरहेको छ। मेयर साहब हतार भइसक्नु भएको छ, छिटो गरौँ भनेर होइन। ल हेर्नुहोस् त, यतातिर मिक्सर चलिरहेको छ, श्रमदाताहरू लाइन लागिसक्नु भएको छ। अब यति चाँडै चाहिँ काम हुँदैछ, सेटिङका काठहरू पनि आइसकेका छन् र वास्तवमै भन्नुपर्दा यो एउटा यो यसरी देखिरहनु भएको छ यहाँ। ल हेर्नुहोस् त, ओहो ल तुरुन्तको तुरुन्त भइरहेको छ यसरी। यो ड्रेनले दुःख दिन्छ होइन, त्यसले गर्दाखेरि पनि चाहिँ यो यति चाँडै काम भइरहेको छ, साँच्चै रहर लाग्दो गरी काम भइरहेको छ। र स्थानीयवासी नारायण पथवासीहरू पनि अत्यन्त एक्साइटेड, अत्यन्त खुसी हुनुहुन्छ र उहाँहरूले भन्नुभएको यहाँ हेर्नुहोस् त, मिसिन जसरी चाहिँ मान्छेहरूको हातेमालोले यसरी काम भइरहेको छ। यो कामले गर्दा वास्तवमै भन्नुपर्दा चाहिँ अत्यन्त गजबको छ। म यतिखेर हाम्रो यहाँनिर हाम्रो धीरेन्द्र सर हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्छु। धीरेन्द्र सर नमस्कार। सर, धरानको अभियानमा सिराको मान्छे सधैँ जोडिरहनुहुन्छ है, आराम हुन्छ नि?
हजुर, आराम।
कस्तो लाग्छ यो अभियान
होइन, यो श्रमको अभियान त योभन्दा अभियानै छैन नि।
है?
श्रम गरेपछि विकास पनि हो, स्वास्थ्य पनि राम्रो हो र आर्थिक स्थिति के भन्छ, देशको आर्थिक स्थितिलाई पनि प्रभाव, सकारात्मक प्रभाव पर्ने हो नि त।
हजुर हजुर। पछिल्लो समय मेयर हर्क साम्पाङको अभियानहरू खोला खोल्सीतिर मात्रै थिए, ढुङ्गे मेयर खोले मेयर भन्थे, अन्ततको त सहरतिर। यो सहरमा भइरहेको श्रम अभियानलाई तपाईँले नजिकबाट निहालिरहनु भएको छ, कस्तो लाग्छ
होइन, यो पनि त ढुङ्गै अभियान हो नि त।
है?
यो तल हेरौँ न, ढुङ्गालाई नै हामीले बिछाएर के भन्छ काम गरेका छौँ नि।
है ल हेर्नुहोस् त, यहाँ यत्रो यो बोकेर आउने एउटा कस्तो शक्ति तयार भएछ हेर्नुहोस् त।
त्यही
ल वा ल, यो बनेर आउँछ कि यसरी?
त, यो पहिले मजदुरले गर्थ्यो र त्यसलाई के भन्छ एउटा न्यूनतम पारिश्रमिक पनि दिनुपर्ने थियो।
हजुर हजुर हजुर
अब अहिलेको दिनमा के भएको छ, कामलाई स्पिडमा निकाल्नको लागि मजदुर सँगसँगै उहाँहरूले त गर्ने नै गर्ने हो, तर के भन्छ यहाँ श्रम गर्ने पनि व्यक्तिहरू हुनुहुन्छ जो अब विभिन्न क्षेत्रमा हुनुहुन्थ्यो, विभिन्न काम गरेर या विभिन्न पेसाबाट हुनुहुन्थ्यो भने हामी आफ्नो नगरलाई पनि समृद्ध बनाउनको लागि केही योगदान दिन सक्छु कि भनेर जुन उहाँहरूले लाग्नु परेको छ भने त्यो एउटा सकारात्मक कुरा छ।
हजुर
अब यहाँ हेरौँ न, अधिकांश व्यक्तित्वहरू कोही रिटायरमेन्ट लाइफ छ, कोही के भन्छ कुन कुन पेसाबाट हुनुहुन्छ, तर एक दिन गएर एकछिन गएर यदि हामी यो श्रम गरिदिन्छौँ भने
है है
हामी नगरपालिकालाई नगरको ट्याक्स बाहेक यदि हामी के भन्छौँ 50,000 रुपियाँ चन्दा दिन सक्दैनौँ सहकारी गर्न, तर सालमा यदि हामीले के भन्छ 25 दिन गएर यदि श्रम गरिदिन्छौँ भने त नगरको विकासको लागि त 20-25 लाख रुपियाँ त 20-25 हजार रुपियाँ त दिन पाए नि त।
हो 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 हो
त्यो एउटा राम्रो यो प्र्याक्टिस हो।
है। एउटा जुन खालको कामले गति लिइरहेको छ नि, त्यसले धरानमा गजबको परिवर्तन देखिएको छ।
धरानमा मात्र होइन, यो सबै ठाउँमा। जसरी म त के भन्छु, विभिन्न स्थानीय निकायमा हुने कामलाई मोनिटरिङ गर्न पनि स्थानीय निकायका प्रतिनिधिहरूलाई र स्थानीयहरूलाई के भन्छ जागरुक हुनु पर्थ्यो।
हजुर
यहाँ त कम्तीमा जागरुक भएर त हेर्छ त, कति बाई कतिमा म सिमेन्ट मिलेको छ, गिट्टी मिलेको छ, बालुवा मिलेको छ, गुणस्तरीय काम भइराखेको छ कि छैन, यो एक तरिकाको अनुगमन पनि हो नि त।
हो। तर पछिल्लो समय कता कता मेयर उपमेयर बिचको विवादका कुराहरू बाहिर आइरहेछन्, तपाईँले सुनिरहनु भएको छ।
यस्तो छ, कुनै पनि काम गर्दै जाँदा त्यसको सकारात्मक र नकारात्मक दुइटै पक्ष हुन्छ।
हजुर
यदि कुनै काम गर्दै जाँदा 70% यदि सकारात्मक पक्ष छ भने हामी सकारात्मकतातिर लिउँ। विवाद के भन्छ कुन कुन राम्रा व्यक्तिलाई या कुन राम्रा कामलाई सबैले राम्रो भनेको छ र नराम्रो भनेको छ र हामी काम गर्दै जाऊँ, काम गर्दै जाँदा त्रुटि हुन्छ, त्यो त्रुटिलाई सच्याउँदै अगाडि बढ्दै जान नै के भन्छ एउटा सफल नेतृत्वको इसारा हो नि त।
धन्यवाद। दर्शक महानुभाव, यो देखिरहनु भएको छ कमिला जसरी ओर्लिएका यी मान्छेहरूको भिड, श्रमदाताहरूको भिडले आज यहाँनिर यत्रो ठुलो एउटा फलामको बुनेको ड्रेनको साइजको जुन एउटा रड बुनेर आइसकेको छ, यो यहाँ झराउन लागेको छ। म यहाँलाई देखाइरहेको छु होइन, कस्तो अनुभूत भइरहेको छ तपाईँलाई होइन? आफ्नो पक्कै पनि भनाइहरू उल्लेख गर्नुहोला। हाम्रो धीरेन्द्र शाह जो चाहिँ सरसफाइ अभियान, राष्ट्रिय सरसफाइ अभियान कर्मी हुनुहुन्छ र यत्रो ठुलो चिज चाहिँ यहाँ अब तल झराइँदैछ, यहाँले देखिरहनु भएको छ। हेर्नुहोस् त, ल यस्तो गजब गरी यो सार्दै हुनुहुन्छ उहाँहरूले। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। यत्रो त उताबाट बनेर आइसक्यो, बाटोमा बुनेर आइसक्यो। आज 50 मिटरको चाहिँ ड्रेन चाहिँ एनी how ढलाइ गर्ने भन्ने कुरा भइरहेको छ। त्यही अनुसार अहिले यो काम भइरहेको म यहाँलाई देखाइरहेको छु। दर्शक महानुभाव होइन, कस्तो छ त आजको यो अवस्था? यहाँले पक्कै पनि धरानीहरूको यो जोसलाई सल्युट गर्नुपर्छ। धरानवासीको यो यसरी सल्युट गर्नुपर्ने अवस्था छ दर्शक महानुभाव। किनभने जनप्रतिनिधिहरू अथवा दलगत रूपमा जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ पटक्कै साथ समर्थन भने छैन, केहीको बाहेक। तर पनि यसरी चाहिँ काम भइरहनु र यति राम्रो काम हुनुले एउटा धरानको विकास र समृद्धिमा निकै ठुलो महत्त्वपूर्ण टेवा पुगेको छ भन्न चाहन्छु। यहाँ देखिरहनु भएको छ है, अब यो यहाँ झराइँदैछ, सोलिङ भइसकेको छ र कस्तो तरिकाले हुँदैछ भन्ने कुरा यहाँले थाहा पाइहाल्नुहुन्छ। अब हाम्रो प्रेमजी लागिरहनु भएको छ है, यति छिटो सेटिङ भएर ढलाइ पनि सुरु भइसकेको छ तल्लोपट्टिबाट। ल हेर्नु, ओहो यस्तो अवस्था छ, यहाँले देखिरहनु भएको दृश्यले जनाउँछ है। ल अब यो बोकेर झराइँदैछ। ल हेर्नुहोस्, यो हो नि त एकता, एकता नै बल हो दर्शक महानुभाव भनिन्छ नि यो है। अब यो तल जोडिँदैछ यता, यहाँ बिचमा एउटा किल्ला गाडिएको रहेछ, यहाँ जोडिँदैछ। वाउ, हेर्नुहोस् त, हेर्दा हेर्दै यसरी यस्तो तरिकाले भयो, गजब लाग्दो छ क्या दर्शक महानुभाव। यो धरान उपमहानगरपालिकाको जेसिबी र जुन चाहिँ यो छ डोजरहरू, टिप्पर है, यसले गर्दा काम गर्नु पनि धेरै सहज भएको छ। र विगतका मेयरहरू निर्वाचित भएर आएपछि चाहिँ के हुन्थ्यो भन्दा तपाईँको चाहिँ खालि चाहिँ नयाँ गाडीमा चढ्ने मोह हुन्थ्यो भने यसपटकका मेयर हर्क साम्पाङले त्यसो गरेनन्। यसरी पनि छमी नाच्दै नाच्दै काम गरिरहनु भएको छ श्रमदाताहरू। अहिले त फेरि अलिकति थोरै शीतल पनि भएको छ, यसले गर्दाखेरि पनि निकै राम्रो मौसम छ यहाँ अहिले चाहिँ। अघि चाहिँ अत्यन्त धेरै गर्मी थियो। यतातिर यसरी मिक्सरबाट भरिँदैछ भने उतातिर मेयर साहब छमी नाच्दै हुनुहुन्छ। यसरी छमी नाच्दै श्रमदान भइरहेको छ है दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। र स्थानीयवासीहरू अत्यन्त रमाएर नाचिरहनु भएको छ। खास कारण के हो भन्दा यो ठाउँमा उहाँहरूकोमा यसरी मेयरले श्रमदान ल्याएपछि नाच्नु भएको पक्कै पनि हो। म यो दृश्य देखाइरहेको छु यहाँहरूलाई। भिड उस्तै छ बिहानदेखि बेलुकासम्म, यतिखेर निकै साँझ परेको छ, तर पनि यति राम्रो उपस्थिति रहेको छ। वास्तवमै भन्नुपर्दा गर्नु खोज्यो र गर्न चाह्यो भने नहुने काम के रहेछ त होइन। यो दृश्य यहाँले देखिरहनु भएको छ है। यो चाहिँ एउटा धरानेपन, धराने मन, धराने अभियान र धरानको श्रमदानमा त्यतिकै भन्दिनँ। यहाँ यतिखेर छमछमी नाच्दै हुनुहुन्छ उहाँहरू होइन। वास्तवमै भन्नुपर्दा यति गजबले नाचगान भइरहेको छ। र यसरी नाच्नुको मुख्य कारण भनेको चाहिँ उहाँहरू त्यो घर अगाडि यसरी राम्रो काम हुँदाखेरि स्थानीयवासी छमछमी नाचिरहेका छन् है। स्थानीयवासी र श्रमदाता मिलेर यसरी नाचिरहनु भएको छ। वास्तवमै एउटा साह्रै राम्रो काम हो दर्शक महानुभाव यो। यहाँलाई मैले यो दृश्य देखाइरहेको छु। गोर्खा चौतारी टिम हाम्रो पुनेन्द्र मामाहरू पनि नाचिरहनु भएको छ, मैले देखिरहेको छु यहाँ अहिले है। कर्ण लाबुङ, पुनेन्द्र लाबुङ अनि थुप्रैजना नाचिरहनु भएको छ यतिखेर। मेयर साहबसँग छमछमी लाउरेहरू पनि नाच्दै ल हेर्नुहोस् त, यसरी नाच्दै हुनुहुन्छ उहाँहरू। साँच्चै रमाइलो गरी उत्साहपूर्ण तरिकाको नाच छ यहाँ देखिरहनु भएको छ। यो दृश्यले साँच्चै धेरैलाई अचम्म लाग्छ, यो के रमाइलो गरे हो भन्ने पनि लाग्ला होइन। तर मेयर साहब नाचेपछि श्रमदाताले थाकेको अनुभूत नगरी यसरी नाच्ने गर्छन् र मिक्सर चलिरहेको छ धमाधम अनि सेटिङ भइरहेको छ। यसरी चाहिँ काम सँगै नाच्ने क्रम जारी रहेको छ। हाम्रो गोर्खा चौतारी टिमका मामाहरू नाचिरहनु भएको छ है, विशेष गरेर अत्यन्त राम्रो गरी यो वास्तवमै एउटा उत्सव जस्तो लाग्ने गरी श्रमदान हुन्छ दर्शक महानुभाव धरानमा। र अब केही दिनपछि यो ठाउँ चेन्ज होला, यो ठाउँ अर्कै देखिएला, म यो पनि देखाउने छु। निरन्तर रूपमा म अपडेटमा रहनेछु। यहाँ देखिरहनु भएको छ यो तपाईँको कस्तो भने नगरको सम्पत्ति। मैले अघि नै भने यदि मेयर हर्क साम्पाङ नभइदिनु भएको भए सायद यस्तो खालको हुने थिएन, किनभने आफ्नो सोख अनुसारको गाडी, राम्रो राम्रो गाडीहरू खरिद गर्नुहुन्थ्यो। त्यो गाडीहरू खरिद गरेर चाहिँ उहाँले चढेर हिँड्नुहुन्थ्यो होला। तर यो सम्पत्ति जोडेर आज धरानको निर्माण र धरानको यो अभियानलाई पनि निकै सजिलो भएको छ, साँच्चै राम्रो भएको छ। दर्शक महानुभाव, यो दुईटा जेसिबी छ, दुईटा टिप्पर देखिरहेको छु, अरू ट्र्याक्टरहरू पनि रहेका छन्। यसले गर्दाखेरि पनि चाहिँ निकै राम्रो नै भएको छ दर्शक महानुभाव। र हेर्दा हेर्दै कति मिटर आयो दाजु यहाँसम्म? 50 मिटर? हजुर, ओहो 60। हेर्दा हेर्दै 60 मिटरको लगभग लगभग उहाँले नापो सुरु गरिरहनु भएको छ। यो दृश्य म यहाँलाई निरन्तर देखाइरहेको छु। ल हेर्नुहोस् त, नाच गाना त्यस्तै अनि काम गरे त्यस्तै, हेर्दा हेर्दै यति छिटो रड बुनेर अगाडि बढ्दैछ। एउटा गजबको यो अभियान हो। यो अभियानले साँच्चै राम्रो गरिरहेको छ। यसरी चाहिँ सेटिङ हुँदै आइरहेको छ प्रेमजीको यो टिम। आज यहाँले देखिरहनु भएको छ होइन, तलबाट ढलाइ सुरु भइसकेको छ। यसरी काम अगाडि बढिरहेको छ। लाहुरेहरू चाहिँ यो विषयमा के भन्छन् त? यतिखेर हाम्रो छमछमी नाच्दै हुनुहुन्थ्यो, गोर्खा चौतारी टिमबाट पनि हुनुहुन्छ र यो श्रम अभियानमा सक्रिय पुनेन्द्र लिम्बू मामा। मामा सेवारो,
सेवारो।
यो अभियान देखेर लाउरे के भन्छ?
यो मेयर साहबको जुन भिजन छ हामीले सुरुदेखि मन पराएको हो अनि यो हुनुपर्छ। उहाँले जुन तरिकाले एउटा लिडरसिप अपनाएर लिड गरिराख्नु भएको छ यो एकदम ठिक हो, एकदमै ठिक हो। किनभने हाम्रो देशमा तपाईँ हामीलाई थाहै छ बजेट पर्याप्त मात्रामा छैन। अब बजेट पर्याप्त मात्रामा हुने भए अब ठेक्का टेन्डर लगाएर काम गर्नु ठिकै हो, तर हामीसँग बजेटै छैन भनेदेखि अब गाउँ नै बगाएर लाने अवस्थामा छ, हामी हेरी बस्नु हुँदैन। गर्दाखेरि एक दिन श्रम गरेर दुई दिन श्रम गरेर केही जाँदैन। गर्दाखेरि निक्लिनुपर्छ, गर्नुपर्छ, यो अति नै राम्रो हो।
पछिल्लो समय आएर मेयर उपमेयर बिचको एक प्रकारको चाहिँ विवाद जस्तो देखिएको छ नि, यसलाई चाहिँ लाउरेहरूले कसरी लिनुहुन्छ मामा? त्यो थाहा पाउनु भएको छ होला कति कुरा होइन?
हामी हजुर, हामी जो होस्, हामीलाई चाहिँ सही लिडर चाहिन्छ। गाउँठाउँको लागि, देशको लागि सही लिडरसिप लिएर, सही विचार लिएर काम गर्ने मान्छे चाहिन्छ हामीलाई। तर राजनीतिक विचार आफ्नै ठाउँमा छ, धार्मिक विचार आफ्नै ठाउँमा छ, जातीय विचार आफ्नै ठाउँमा छ, तर जति पनि विकास कार्यक्रममा चाहिँ एकजुट भएर उहाँहरू आइदिनु भयो भने सबैलाई ढुक्क हुन्थ्यो। अनि हामी चाहिँ के भन्छौँ भनेदेखि उहाँहरू जुनसुकै पार्टीबाट आओस्, तर समग्रमा नगरपालिकाको लागि चुनिएर जानुभएको उहाँहरू उपमेयर होस्, वडा अध्यक्ष होस्, हाम्रो मेयर साहब, अब उहाँहरू विभिन्न विचार विभिन्न पार्टीबाट आउनुभएको छ, तर विकास कार्यक्रममा चाहिँ एकजुट भएर काम गरिदिनु भयो भने हामी ढुक्क हुन्थ्यौँ। आगामी दिनहरूमा पनि हामी अलिकति ढुक्क भएर कसलाई चाहिँ चुन्नुपर्ने, कसलाई चाहिँ भोट दिनुपर्ने, हामीलाई पनि अलिकति प्लान गर्नु सजिलो। अहिले चाहिँ एकदम उहाँहरूले साह्रै नै छत्ताछुल्लो बनाउनु भयो, अन्यलमा परिरहेको छ, त्यस्तो हुनु हुँदैन।
जस्तै अब मेयर साहबले असहयोग गर्यो भनेर स्ट्याटस लेख्नुहुन्छ, उपमेयरज्यूको कतै कतै सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा देखिन्छ उहाँको एक प्रकारको आक्रोश। यसले के त धरानको विकास यो अभियानप्रति उपमेयर र मेयर बिचको जुन खालको एउटा तिक्तता बढ्यो नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब हामीले यहाँ मात्र नभएर काठमाडौँमा पनि देखिरहेछौँ।
हो,
अलिकति अब मैले अघि भने उहाँहरू जुनसुकै पार्टीबाट आए तापनि चुनिएर आइसकेपछि आफ्नो गाउँठाउँको लागि, देशको लागि, जनताको लागि हो नि त। पार्टीगत विचार आफ्नो ठाउँमा छ, पार्टीलाई मान्दै नमान्ने होइन, तर पार्टीको निर्देशन कतिखेर मान्ने कतिखेर नमान्ने उहाँले छुट्याउनु सक्नुपर्छ। तर पार्टीले जे निर्देशन दियो त्यसमा चाहिँ उहाँहरू एकहोरो लागेर चाहिँ यता भताभुङ्ग पारेर टिम नै छत्ताछुल्लो पार्नु हुँदैन। यो चाहिँ एकदमै नराम्रो विचार हो उहाँहरूको।
के गर्नुपर्छ त धरानीले अब
अब आवाज उठाउनुपर्छ, यसरी नै हामी एकजुट भएर अगाडि बढ्नुपर्छ, एकपछि अर्को गर्दै
है? मेयर र उपमेयर बिचको जुन खालको एउटा तिक्तता र विवादको विरुद्धमा जनताले आवाज उठाउनु पर्यो।
हो। हामीले गएको वर्ष जुन चाहिँ अब बजेट आउनु नसक्दा हामीले भुकुहरूले उहाँहरूलाई ध्यान आकर्षण पत्र मेयर उपमेयर लगायत सबै वडा अध्यक्षहरूलाई हामीले पुर्याएकै हो, उहाँहरूलाई सल्लाह सुझाव दिएकै हो। तर उहाँहरूले अलिकति आफ्नो गाउँठाउँको पब्लिकलाई, जनतालाई भन्दा पनि पार्टीलाई बढी उहाँहरूले फोकस गर्नुहुन्छ, त्यसो गर्नु हुँदैन। अब चाहिँ यसो गर्नु हुँदैन उहाँहरूले, किनभनेदेखि यसरी सधैँ उहाँहरू खिच्चातानी गरिरह्यो अनि एकपछि अर्को गर्दै के अरे कामहरूमा अवरोध गर्दै गयो भने हाम्रो देश योभन्दा अझ खतम भएर जान्छ। अहिले हाम्रो कुन अवस्थामा पुगिसक्यो? अब नेपालमा हरेक कुराको सम्भावना छ, के अरे हाम्रो प्राकृतिक बनावटै एकदमै सम्भावना बोकेको ठाउँ छ। तपाईँ हाम्रो तराई छ, पहाड छ, हिमाल छ, खोला नाला प्रशस्त, यहाँ हरेक कुरो छ। तर उहाँहरू त्यो तरिकाले मिलेर आउनुपर्छ। गर्दाखेरि अब जुन धेरै वर्ष अगाडिदेखि उहाँहरूको जुन एउटा प्र्याक्टिस छ त्यसलाई मध्यनजर गर्दै त्यसले कतिको प्रभावकारी तरिकाले विकासलाई अगाडि बढाउन सक्छ भन्ने कुरो उहाँहरूले निहालिसक्नु भएको छ नि। तर अझै उहाँहरू लागि परेर त्यता लाग्नुहुन्छ भने अब पब्लिकले गर्नुपर्ने केही कुराहरू सोच्नुपर्ने अवस्था आयो। हजुर, धन्यवाद।
हेर्दा हेर्दै यहाँसम्म आइसक्यो। अब लगभग लगभग यो ढलाइ भइरहेको छ। म यतातिर हाम्रो दिनेश दाईसँग जान्छु है त। दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, आज त गजबले काम भयो त हौ, छिटो छिटो।
हजुर होइन, अब त हाम्रो श्रमदाताहरू पनि सबै काममा दक्ष भएको अवस्था छ।
हजुर,
त्यस कारणले गर्दा काम राम्रै हुँदैछ। हामीले अभिव्यक्ति दिइरहनु भन्दा पनि हजुरहरूले कैद गरेर विश्वमा पुर्याइदिनु भएको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले हेरिरहनु भएछ। हामीले काम के गर्यौँ कसो गर्यौँ भन्ने कुरासँग म चाहिँ मान्यता राख्दिनँ, किनकि यो सबै हामीले गरेको कामहरू यहाँहरू दर्शक महानुभावहरूले मूल्याङ्कन गर्ने हो। हामीले गरिरहेछौँ। हामीले गल्ती गऱ्यौँ भने अब तपाईँहरूले चाहिँ एउटा सल्लाह सुझावको पनि अपेक्षा राखेको छु।
जस्तै दाइ अब आज कम्तीमा 50 मिटर सघाउने कुरा हो लगभग मुनिको ढलाइ गरेर
हजुर त्यो चाहिँ पक्कै हो भन्ने छ, तर त्यस्तै हो, काम गर्दै जाँदा प्राविधिक ABCD के केले सासानो कुराहरूले गर्दाखेरि हुन सकेन भने अलग कुरो भयो। तर हामीले समयअनुसार र हामीले जो हाम्रो प्लान छ त्यो अनुसार तपाईँले भनेको ठ्याक्कै 50 मिटर आज हामी क्लियर गर्छौँ।
दाइ जुर्ता त हुँदो रहेछ त नि।
हजुर, जुट्दा हुँदो रहेछ र जुट्नको लागि पब्लिकै हो सबै कुरो, पब्लिककै साथ चाहिन्छ। पब्लिकभन्दा ठुलो अरू कोही छैन यहाँ। त्यस कारणले पब्लिकले साथ दियो भने असम्भव भन्ने कुरा केही छैन, सबै सम्भव भएको छ। अब अघि तपाईँले हेर्दा हेर्दै यो चाहिँ योभन्दा पहिला तपाईँले चाहिँ क्यामेरामा हजुरकोमा कैद गरेर लगाइसक्नु भएको छ, अहिले लगाउनुहोस्, हेर्नुहोस् कति कति छिटो भयो। अब यो सबै हामी एक दुईजनाले गरेको होइनौँ, सम्पूर्ण हाम्रो श्रमदाता ज्यूहरूको सहयोग, उहाँहरूको चाहिँ लगनशीलको कारणले हामी सफल भएको हामी अनुभूति गरेका छौँ। र यहाँलाई सदा हामीले हाम्रो धरानको लागि काम गरिरहेका छौँ। हामी धरान मात्रै होइन, भोलि नेपालको लागि पनि गर्नुपर्छ भन्ने मान्यता राख्दै यहाँहरूको सम्पूर्ण श्रमदाताहरूको सहयोगको अपेक्षा हामीले सदा लिनेछौँ, लिएका छौँ।
जस्तै यो यत्रो अभियान भइरहेको छ होइन, धरान 10 का जनप्रतिनिधि देखिएन आज, अघि एकछिटै आउनु भएको थियो,
हजुर हजुर, विवेक आउनु भएको थियो, उहाँले पनि अब आफ्नो एउटा तर्क दिएर जानुभयो होला जान्नुमा।
के भन्नुभयो?
उहाँले ठिकै छ, यो विधि विधान विविध कुराहरू मिलाएर गर्दाखेरि म पनि गएँ, खुसी नै छु, गर्नुपर्छ, यसरी नै विकास हुन्छ भनेर।
तर आउनु चाहिँ भए काममा चाहिँ आउनु,
हजुर आउनु भयो, हजुर एकछिन आउनुभएको थियो, आएर गइसक्नु भएछ। अहिले त्यो देख्दिनँ। अघि चाहिँ यहाँ जाने हाम्रै मिडियाका साथीहरूले चाहिँ सानो एउटा लिइरहनु भएको थियो, त्यो देखेको थिएँ र उहाँ त्यो अभिव्यक्ति दिइसकेर चाहिँ अहिले चाहिँ हुनुहुन्न, गइसक्नु भएछ। तर उहाँ बसिरहनु पर्ने थियो मेरो विचारमा त्यस्तो लाग्थ्यो।
किनभने 5 को अध्यक्षज्यू हेरौँ है, कसरी खट्नु भएन।
हजुर हजुर हो, एकदम हजुर हो, एकदम। अरू अरूको वडाको अध्यक्षहरूले चाहिँ आफ्नो वडामा हुँदाखेरि सहयोग दिएको, सहयोग गरेको हामीले चाहिँ महसुस गरेका छौँ। आज 10को वडा अध्यक्ष आएर आफ्नो केही भनाइ, आफ्नो केही अभिव्यक्तिहरू तर्क राखेर चाहिँ उहाँ अहिले गइसक्नु भएको अवस्था छ। तर जहाँसम्म दिनभरि बसेर यो हामीले काम गरिन्जेलसम्म बसेर चाहिँ एक किसिमको चाहिँ हामीसँग चाहिँ मिलेर अगाडि बढेको अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ, मेरो आफ्नो लगाइ हो। तर जे होस् उहाँले आएर अहिले आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। भरे तपाईँहरू मार्फत नै विश्वमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सुन्नु पाउनेछन्। र यहाँ सम्पूर्ण मिडिया कर्मीहरूलाई धन्यवाद भन्न चाहन्छु हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट, किनकि तपाईँहरूले हामीले गरेको काम विश्वमा देखाइरहनु भएको छ। त्यही हाम्रो कामलाई देखेर चाहिँ उहाँहरूले हामीले हरेक विषयमा, हरेक सब्जेक्टमा चाहिँ हामीले सहयोग गरिरहनु भएको छ। यहाँ गर्ने दाता, सहयोगी दाताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यसै गरी सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँ। दर्शक महानुभाव, हेर्दा हेर्दै यसरी भोलि ढलाई रडसँग सुरु भएको छ र कस्तो लाग्यो आजको यो हाम्रो दिनेश राईको कुरा, लाउरे मामाहरूको कुरा, यिनै विषय र प्रसङ्ग राख्दै नाच्दै गाउँदै थुप्रै आज 50 मिटर ड्रेनको चाहिँ ढलाई सकिँदैछ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। फेरि अरू भिडियो लिएर आउनेछु भन्दै हवस् त, नमस्कार, जय धरान।